हेलो साथीहरू, आजको भ्लगमा चाहिँ म गर्नेवाली छु भात खानेवाली छु भात। अनि यता छ फ्राई मसरुम, अनि यता छ सादेको मसरुम, यता छ दाल, यता छ फ्राई मसरुम, अनि यता छ निम्बु, यता छ पानी, अनि यता छ दाल, ए भात, अनि यता पनि छ, अनि यता चाहिँ छ टिसु।
यता छ सादेको मसरुम, सादेको फ्राई मसरुम, भात, अनि यता पनि
अनि मेरो चाहिँ पहिला सानो हुँदाखेरि खानेको चम्ची, खुवाउने चम्ची। अब चाहिँ खाना दादा तपाईँ केही भन्न चाहनुहुन्छ?
खाँदैन।
अब चाहिँ खाना स्टार्ट गरौँ साथीहरू। फर्स्टमा म लिन्छु दाल।
अलिअलि।
वाउ।
साथीहरू, मैले चाहिँ अगाडि नै हात धोएर बसिरहेको छु। ए
अनि साथीहरू म चाहिँ चम्चीले खान्छु भनेर हात नधोएको।
What
यो भात चाहिँ चिपचिपाएको छ साथीहरू।
मसरुम पनि मिठो छ, फ्राई मसरुम।
टेस्ट गर्यो।
मेरो लागि चाहिँ कागती पनि छ।
मैले चाहिँ निम्बु खाँदैन, त्यसैले मेरोमा चाहिँ छैन निम्बु। अब म पनि टेस्ट गरेँ है साथीहरू।
कति धेरै दाल हाल्ने दाइ। भात पनि मिठो छ साथीहरू।
मिठो छ साथीहरू। मेरो मुखमा चाहिँ यो फ्राई मसरुम भएर मैले केही नबोला, त्यसरी हात पऱ्यो भनेको यस्तो गाह्रो भयो यार।
अब चाहिँ म हाल्नेवाला छु सादेको मसरुम, हेर्नु होला।
दादा मलाई नि हालिदिनु नि थोरै। ल साथीहरू, मैले चाहिँ थोरै मात्र सादेको मसरुम दिएको छु। अब चाहिँ सादेको मसरुम टेस्ट गरौँ।
मलाई त सादेको मसरुम मन पर्यो साथीहरू, मिठो छ आजको खाना।
निम्बु त हालेको छैन नि यसमा। अहिले कस्तो चम्चीमा नआएको
त्यसलाई उठाउन गाह्रो हुन्छ ब्रो, अलि मजाले खाने भए।
मिठो छ साथीहरू। दादा
मलाई पनि मिठो लाग्यो,
तपाईँलाई खाँदा कस्तो लाग्यो?
मिठो लाग्यो तिमीलाई।
साथीहरू अहिले चाहिँ राति भइरहेछ। अब चाहिँ म पानीको फर्स्ट बाइट लिन्छु।
बाइट कि गुड।
एक गुट फर्स्ट गुट।
मलाई चाहिँ सादेको मसरुम चाहिँ सबसे मिठो लाग्यो यहाँबाट।
साथीहरू मेरो फर्स्ट खानेको भ्लगमा चाहिँ थियो दाल भात मासु थियो। अनि त्यो मेरो फर्स्ट भ्लगमा चाहिँ तपाईँहरूले मेरो कति सपोर्ट गरिदिनु भयो। यो अब चाहिँ हाम्रो 1.01K subscriber भइसक्यो। Thank you, तपाईँहरूले हामीलाई 1K subscriber हुनेमा पुगाइदिए।
भेरी भेरी thank you साथीहरू। अब म खाँदैछु भुटेको मसरुम, फ्राई मसरुम।
साथीको मसरुमको चाहिँ पुरै थोरै थोरै पिरो छ दादा।
पिरो हालेपछि पिरो नभए कस्तो हुन्छ होला,
धेरै मजाक नगर्नुहोस् है दादा।
डरै छैन फर्स्ट टाइम त।
अनि त मैले नि मजाक गरेको कुरा कहिले भनेको छु त।
भर्खर भनेर जेटपिजी
फेरि दाल हाल्छु साथीहरू। दादा दाल चाहिन्छ?
हालिदियो,
दादा एकछिनमा पुग्यो थोरै। सब हालिदियो।
हाले हाल।
पकाएको मनपर्छ कमेन्टमा भनिदिनु है साथीहरू। ल साथीहरू, मेरो दादाको चाहिँ सिद्धिनै आँटेछ कति छिट्टै।
स्टाइल है बिडुका।
ल त भात सिद्धाएर उयो सब उयो नसिद्धाउने नि हुन्छ, यो सिद्धाउँदा नि हुन्छ, यो सब सिद्धाउने, तर यो चाहिँ नसिद्धाउँदा नि हुन्छ। ल
किन
हुन्छ भने
नै म सिद्ध्याउँछु।
ल
मलाई अझै साधेको मसरुम चाहियो, सिद्धियो मेरो।
भातै छैन त दादा, तपाईँ चाहिँ किन खानु त सागेको मसरुम?
I darling darling I like.
दामी।
बबाल छ साथीहरू।
मेरो मम्मीले चाहिँ दामी दाल भात बनाउनु भएछ साथीहरू।
मम्मीको दादा
मलाई चाहिँ फ्राई मसरुम मनपर्छ अनि मेरो दादालाई पनि फ्राई मसरुम मनपर्छ। तपाईँहरूलाई चाहिँ कुन मसरुम मनपर्छ कमेन्टमा भनिदिनु होला। यहाँ मेरो दादाको चाहिँ पुरा 1-2 मिनटमै सिद्धिन्छ, मेरो चाहिँ दादाको छिट्टै सिद्धिन्छ, मेरो चाहिँ अलिक ढिलो नै सिद्धिन्छ दादाको भन्दा।
ओ साथीहरू, आजको खाना लास्टै मिठो छ।
दादा दाल भात नै भइहाल्नु है।
पछि हाल्छु।
कस्तो चिप्लेको हो यो, कस्तो डुब्यो। खसी एउटा टिस्यु। साथीहरू, यो चाहिँ दालमा डुबेको भएर मैले यो टिस्युमा लगाएर खाइरहेको।
त्यसैले राम्रोले खानुपर्छ भाइ, बुझ्यो? सम्झ्यो कि नै सम्झ्यो? मेरो सिद्धिसक्यो भात
साथीहरू, अब मेरो एक दुई मुखमा सिद्धिन्छ भात। भात सिधेर म चाहिँ दाल पिउँछु अनि यो मसरुम खान्छु अनि मेरो चाहिँ सिद्धिन्छ। अनि दादाले चाहिँ यो छाडेको मासु नि खान्छ। ए छाडे खै के अरे दादा, दादा यो यसको नाम के अरे?
भयो, मेरो चाहिँ पुग्यो।
छाडे छाडेको मसरुम।
साधेको मसरुम। र आजको लागि यति हो, बाई बाई।
साथीहरू, मेरो बाबाले चाहिँ आज धेरै नै मसरुम ल्याउनु भएछ। आजको भ्लगको लागि चाहिँ यति नै। बाई
अनि लाइक र सब्सक्राइब पनि गरिदिनु। Bye bye,
bye.
अर्को भ्लगमा भेटौँला।